2025 को तपाईहरुलाई शुभकामना। हरेक दिन नयाँ नयाँ कुरा सिक्दै जानु होला। म यो 2025 मा हरेक दिन एउटा एउटा नयाँ कुरा फाइनेन्सको चाहिँ सेयर गर्ने प्लान गरिरहेको छु सिकेर। मैले चाहिँ पैसा कसरी जोगाइरहेको छु, पैसाको बारेमा सिक्छु, कसरी लगानी गरिरहेको छु र पैसाले पैसा कसरी बढाइरहेको छु भनेर। आज चाहिँ मैले कसरी पैसा जोगाइरहेको छु। एउटा चाहिँ मैले घरमै कफी खाएर, म बाहिर कफी किनेर खाँदिनँ। बाहिर कफी किनेर खाँदाखेरि $5 जस्तो लाग्छ, महिनाको $150 त्यताबाट जोगियो। $15को डिब्बा पाइन्छ किनेर एक महिनाको एउटा गयो भने पनि 135 त त्यहाँ जोगियो। अर्को चाहिँ मैले चुरोट नखाएर दिनको $5 खर्च हुन्थ्यो भने चुरोट खाँदा महिनाभरिमा मैले चुरोट नखाएर $150 जोगाइरहेको छु। भनेपछि 150 र 135। र अब अर्को पैसा जोगाएको चाहिँ मैले मद्यपान नगरेर, बियर रक्सी केही पनि नखाएर महिना $15को खान्थ्यो होला भनौँ न, भने मैले त्यो $15 पनि जोगाएर भनेपछि 150 150 $300 चाहिँ महिनाको मैले चुरोट रक्सी र कफी नखाएर, कफी चाहिँ बाहिर नखाएर जोगाइरहेको छु। र अब त्यो डिरेक्टली मेरो पैसा महिनै पछि ब्याङ्कबाट डिरेक्टली यो स्टकमा इन्भेस्ट हुने गरेर पठाउँछु, अब कि जे किने भने। अनि त्यसले चाहिँ नि वर्षमा $3600 त मैले त्यसरी जोगाइरहेको छु। तपाईँले चाहिँ कसरी जोगाइरहनु भएको छ? मैले अब महिनाको $300 त्यसरी जोगाउने प्लान गरेको छु। तपाईँहरू पनि के आइडिया छ भने लेख्नु। अब भोलि चाहिँ अर्को आइडिया लिएर आउँछु। तपाईँलाई अरू पनि टिप्स चाहिएको छ भने अब यो टिकटक कहिले बन्द हुन्छ थाहा हुँदैन, म युट्युबमा चाहिँ अपलोड गर्नेछु, त्यता फलो गर्नुभयो भने देख्नुहुनेछ। तपाईँहरू पनि म हरेक दिन सकभर मिल्छ भने सूर्यास्त चाहिँ हेर्नु होला। एक मिनट चाहिँ त्यो दिन के सिकेँ भनेर रेकर्ड गर्न थाल्नुभयो भने पनि अचम्मै पर्नुहुन्छ कि एक वर्षपछि फर्केर त ओहो मैले त के के सिकेछु भनेर। तपाईँहरू सबैजनालाई शुभकामना, साथको लागि धन्यवाद र आफूलाई माया गर्नुहोला। केही गाह्रो साह्रो परेको छ भने सहयोग लिनुहोला है।